बर्बादी की तरफ ऐसा मोड़ा, एक भले मानुस को अमानुष बना के छोड़ा।
तैँले फोन लागेन है।
दिल
हामी चाहिँ बारीमा बाँदर कुर्न आएको। बाँदर चाहिँ अहिले तत्काललाई देखिएन, नजर आएको छैन बाँदर। अनि हामी यहाँ तिन चारजना, उहाँ चाहिँ एकजना 70 वर्षको बुढाबा आफ्नो खेतीबाली बाँदरले नष्ट गरिदिन्छ भनेर यो बुढेसकालको उमेरमा पनि बारीमा आउनु परिरहेको छ। यो विडम्बना कसले बुझ्देला? बा केही भन्न चाहनुहुन्छ तपाईँ?
के भन्नु,
के छ, बाँदरले कतिको दुःख दिइरहेको छ?
बाँदरले हैरान गरिसक्यो। खान न दुःख गर गर खान पाइँदैन।
र यो भिडियो मार्फत हामी सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। यो चौतरा साँचोपौडी नगरपालिका अन्तर्गत वडा नम्बर 11 पर्ने कटुन्जेपानी गाउँमा चाहिँ विगत एक महिनादेखि चाहिँ बाँदरले क्रमशः
घन्टा हेर
मकैबारीलाई चाहिँ नष्ट गर्दै भाँच्दै कृषकहरूलाई चरम दुःख दिएको चाहिँ छ। अनि यो विषयमा चाहिँ
सम्बन्धित निकायको ध्यान जाओस्।
सम्बन्धित निकायको ध्यान आकर्षण, गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ हामी कृषकको तर्फबाट। र उहाँ हुनुहुन्छ एकजना जल्दा बल्दा युवा, उहाँ गणेश पराजुलीजी के भन्न चाहनुहुन्छ उहाँकै शब्दमा ल सुनौ त।
हेलो नमस्ते। विगत खत्तम भइगयो त्यस्तो नभन्न, अर्डर एडिट गर्न मिल्दैन
फेरि
मिल्छ भन्नु
म भनिनँ।
ल भित्र ल यहाँ हाम्रो एकजना निकै नै जुझारु युवा हुनुहुन्छ, अर्का एकजना उहाँ अलिकति
म त केही बोल्दिनँ रहेछ अहिले, म बोलिनँ है,
उहाँ चाहिँ कोरियाको सम्मत अनुभव सँगालेर
विदुर प्रसाद पराजुली हुनुहुन्छ। उहाँसँग कोरियाको आधुनिक खेती प्रणालीदेखिबाट हरेक कुराको उहाँमा चाहिँ ज्ञान पनि छ।
म बोल्दिनँ।
उहाँले विदेशमा सिक्नुभएको, कोरिया बसाइको क्रममा चाहिँ उहाँले खेती अथवा कृषिमा सिक्नुभएका केही ज्ञानहरूलाई पनि हामी अवश्य सामग्रीमा समेट्नेछौँ। त्यसको लागि चाहिँ नेपालमा चाहिँ के गरेर चाहिँ खेतीमा आत्मनिर्भर बन्न सकिन्छ, कसरी कृषिलाई आत्मनिर्भर बनाउने भन्ने बारेमा पनि उहाँसँग केही सानो जानकारी लिन चाहन्छौँ हामी।
आधुनिक
ल विदुरजी, सन्चै हुनुहुन्छ?
ठिक छ,
तपाईँको कोरिया बसाइको क्रम कस्तो रह्यो त? 5 वर्षको बसाइ भयो होइन?
5 वर्षको भयो।
के नेपाल र कोरियामा त अब के अन्तर छ भनेर त हामीले सोध्नु नै पर्दैन, यो धेरै आकाश पातालकै अन्तर भइहाल्यो होइन।
कति
तैपनि नेपालको वर्तमान अवस्था हेर्दाखेरि, यहाँनिरको खेतीपातीको अवस्था हेर्दाखेरि कोरियामा पनि मकै बाली यसै गरी लगाइन्छ कि कस्तो तरिकाले लगाइन्छ त?
कोरियामा मकै खेती त्यति धेरै हुन्न।
हजुर हजुर,
अड्क्यो
भनौँ न भनौँ
अड्क्यो।
होइन, बिल्ला हुन्छ भयो।
भयो, होइन राख, अहिले राख, बरु गफै गरौँ, म भनिहाल्छु नि।
भयो, भनौँ न। र उहाँले भन्न त्यति खासै रुचाउनु भएन, अलिकति झन्झट पनि मान्नुभयो। अनि उहाँ हुनुहुन्छ एकदमै जुझारु, एकदमै मेहनती हुनुहुन्छ उहाँ। र यस्तै छ गाइज, बाई बाई युट्युबमा।